थोरै समय दिनुहोस्। हामीले फाल्ने फोहोरमा ग्यास चाहिन्छ।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा।
कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्। काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गीन थमाइन्छ। जहाँ बाटो र अटालिकाहरूको ढोका अगाडि डोकोका डोको, खर्पनका खर्पन, ट्रकका ट्रक आत्माको मण्डीहरू सजाइन्छ। स्टक एक्सचेन्जको सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कटपाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छन्। जहाँ जस्तोसुकै व्यभिचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिले बिग्रन्न, जहाँ जस्तोसुकै पाप गरेको बेस्याको पनि अनुहारको टेर्लिनको छाला कहिले खुम्चन्न। जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालका समाचारले भरिन्छ। जहाँ बागमती र विष्णुमतीको साटोमा अब बियर र व्हिस्की बग्दछ र जहाँ अब पशुपतिनाथ र स्वयम्भूनाथका मन्दिरको उपयोग तिनका प्रसाद खानमा कम र तिनका पछाडिका वनहरूमा एडम इभको वर्जित फल खानमा बढ्ता गरिन्छ। जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँका स्वतन्त्र आमाहरूले छोरा होइन लाउरे मात्र जन्माउँछन्। जहाँ ऋण तिर्नको लागि महाकविले असामयमै मर्नुपर्दछ, जहाँ स्वदेशको पीरले बौलाएको कविले विदेशी अस्पतालको शरण पर्नुपर्दछ र जहाँ सरस्वतीकी एक्ली छोरीले बिना उपचार बैसमै कुजिएर जीवन बिताउनु पर्दछ। जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ र बिदाको बेलामा उसित उसको विदेशी क्यामेराको then माग्दछ। जहाँ तन्नेरीहरू किल्ला काँगडा र नालापानीको गीत गाउँदै अब कवाज खेल्छन्। टाई र कोटको कलरमा खुकुरी भिरेर यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुटु चिरेर कि ए मेरा देशवासीहरू हो, ए मेरा देशका राष्ट्रकविहरू हो, ए मेरा देशका सम्माननीय नेताहरू हो, भन्न मन लाग्छ भने भन मलाई स्वदेश निन्दक वा घृणाचिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। अंशै बन्ड गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो छाप्रो हुनेछ। यो देशका असंख्य बगरहरूमध्ये एउटा बगरमाथि मेरो पनि चिता हुनेछ। यही भावनाले मलाई यो भन्न बाध्य गराउँछ र आँट दिलाउँछ यो भन्न कि यो हल्लै हल्लाको देश हो। खनेर हेर्ने हो भने यहाँका प्रत्येक घरहरूका जगमा त्यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ। त्यसैले यो हल्लै हल्लाको देश हो। यो हल्लै हल्लामाथि उभिएको देश हो। यो हल्लै हल्लामाथि उठेको देश हो। यो हल्लै हल्लाको देश हो।